सबैलाई जय मसीह। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। प्रभुलाई नै महिमा भएको होस्। आज ह्याप्पी फादर्स डे न्युजिल्यान्डको क्यालेन्डर अनुसार। अब छोटो एउटा प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष आजको यो सेवा सङ्गतिमा तपाईँले आफ्नो बाक्लो उपस्थिति दिनुभएको छ प्रभु। सुरुदेखि अहिलेसम्म तपाईँ नै उचालिनु भएको होस् प्रभु। अनि आजको यो वचनको खण्डहरूबाट पनि तपाईँ अझै महिमित हुनुभएको होस्, सहायता गर्नुभएको होस्। नसुन्ने नसुनाउने प्रभु, तर स्वयं वचन चाहिँ प्रभु उचालिनु भएको होस् र तपाईँको वचनमा गहिरिएर प्रभु फेरि तपाईँ उचाइको परमेश्वरलाई हामी महिमा दिन सकौँ। येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। लुका 12:32, सानो बगाल नडराओ, किनभने तिमीहरूका राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। सानो बगाल एउटा झुन्डलाई भन्दै हुनुहुन्छ प्रभुले है। आशिषको रूपमा हामी आफै पनि लियौँ आज। नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। प्रभुलाई महिमा होस्। यो पिता भन्ने जुन शब्द राखिएको छ, यो चाहिँ हाम्रो परमेश्वरलाई राखिएको शब्द हो। उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ। आज चाहिँ फादर्स डे, पिताहरूको बुवाहरूको दिन। संसारमा कतिवटा क्यालेन्डरहरू छ है। हाम्रो नेपाली क्यालेन्डर छ, इङ्ग्लिस क्यालेन्डर छ, इन्डियामा पनि विभिन्न अरू क्यालेन्डरहरू छ, युरोपमा पनि अमेरिकामा पनि यिनीहरूले चलाउने क्यालेन्डरहरू अर्कै छ। अनि वर्षै पछि यो फादर्स डे चाहिँ आउने गर्छ। फादर्स डे घरिघरि सालै पछि आइरहेको छ। परमेश्वरले हामीलाई सालै पछि मौका दिनुहुन्छ। आज यो देशमा फादर्स डे छ, तर कतिले फादर्स डे मनाउँछन्, कतिले चाहिँ विभिन्न कारणले मनाउँदैन। आजको मेरो विषयवस्तु चाहिँ अलिकति फरक छ। कतिले चाहिँ फादर्स डे मनाउँछन्, कतिले चाहिँ फादर्स डे मनाउँदैन। यस्ता धेरै छोराछोरीहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो बुवाबाट, आफ्नो पिताबाट, आफ्नो फादरबाट, आफ्नो ड्याडीबाट चाहिँ नमिठिने चोट खाएको हुन्छ कि, नबिर्सिने चोट। अनि उसलाई त्यो फादर्स डेसँग के लेना देना हुँदैन। कारण किन भन्दाखेरि त्यो फादरसँगको त्यो सनसिप र फादरहुडको जुन सम्बन्ध छ नि, त्यो बिचमा चाहिँ एउटा दरार आएको छ। कारण के भन्दाखेरि बढी चाहिँ अभिभावकले नै केही गडबड गरेर। यसलाई म सायद जायज नै छ भनेर भन्छु है। किन भन्दाखेरि हामी मानिस हौँ, हामी रिसाउँछौँ, हामीलाई चित्त दुख्छ, हामीलाई दुखाइ हुन्छ, हामीलाई रुन मन लाग्छ। जब कसैले हामीलाई चोट दिन्छ भने आइया त मुखबाट निस्किन्छ, मुखबाट ननिस्केको आइया चाहिँ झन् डरलाग्दो हुन्छ। तर जीवनलाई एक पक्षबाट मात्र सम्झेर हामी जिउन सक्दैनौँ। हामी त प्रभु पाएका मानिस, क्षमा दिएर नयाँ जीवन पाएको मानिस। अनि क्षमाको त्यो पोल्टो चाहिँ परमेश्वरले हामीलाई जब हाम्रो पापको पोल्टो उहाँलाई दियो र क्षमाको पोल्टो चाहिँ जब उहाँले हामीलाई दिनुभयो, सिन्दुरी रङको पाप भए पनि उहाँले चाहिँ हिउँ जस्तो सेतो, कपास जस्तो सेतो र कहिले नसम्झिने प्रण गर्नुभयो। त्यो परमेश्वरले चुनेको जाति तपाईँ र म। आज फादर्स डे कैयौँ पटक हामी चर्चहरूमा के देख्छौँ भन्दाखेरि हाम्रो परमेश्वर पितालाई चाहिँ महिमा दिएको, परमेश्वर पितालाई चाहिँ प्रचार गरेको अनि उहाँलाई पिता भनेर सम्बोधन गरेको वचनहरू हामी सुन्छौँ। हो, म पनि मान्छु उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो अब्बा हुनुहुन्छ। तर आज मैले केही अरू नै अन्य पात्रहरूलाई चाहिँ बाइबलबाट समेटेको छु। आउनुहोस् हेरौँ, उत्पत्ति 22:6-14। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। म खरखर्ती अलिकति लामो भएकोले म सर पढ्छु है त। 22:6बाट, अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाउनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले उनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरोलाई पनि मबाट तैँले रोकेर राखिनस्।
अब्राहमले माथितिर हेरेर एक भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होम बलि गरे। यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाउने भनी आज उपरान्त भनिन्छ। प्रभुलाई महिमा भएको होस्। कति उत्साहको वचन छ है। परमप्रभु चाहिँ जुटाउनुहुन्छ, परमप्रभु चाहिँ जुटाउनुहुन्छ। हाम्रो जुटाउने यहोवा हेरे चाहिँ उहाँ हुनुहुन्छ। हामी कहिलेकाहीँ बाइबल अलिअलि मात्रै पढेको अथवा चाहिँ बाइबलसँग केही वास्ता नभएको मान्छेहरूलाई प्रश्न गरेको हामी देख्छौँ। त्यस्तै खालि प्रश्न लुकेको यो क्षणलाई चाहिँ हामी बाइबलको नजरबाट केही हेर्ने प्रयत्न गरौँ। यो भएको घटनालाई अहिलेको मोडर्न युगको डक्टरहरूलाई, साइकोलोजिस्टहरूलाई भन्ने हो भने चाहिँ के भन्थ्यो होला नि, बाउ र छोरा दुइटै बौलाएको हो भन्थ्यो होला। डाँडामा गएको छ, छोराले सोध्दैछ बलि खै त, है होम बलि त छैन। अब त्यत्रो उमेरको बच्चालाई जब त्यो दाउराहरू सबै राखेर वेदी तयार गरेको थियो, बाँधेको थियो, छोराले त्यति बेला सायद चाल पाइसकेको थियो कि मै पो रहेछ काटिनेवाला त, होइन? जसले जीवन दियो त्यो व्यक्तिले मलाई अब मार्दैछ, जसले मेरो जिम्मेवारी लिनुपर्ने त्यो जिम्मेवारीबाट तर्केको मात्र होइन कि मेरो सास नै यहाँ खतम गर्दैछ, होइन? मेरो अन्त नै यो व्यक्तिले मलाई गर्दैछ। म तपाईँलाई अब्राहमको नजरबाट अथवा एउटा क्रिस्चियन नजरबाट हेर्नु भनिरहेको होइन, एउटा मानिसको हिसाबले। कहिलेकाहीँ हामी मानिसहरूसँग तर्क वितर्क गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त यस्तो प्रश्न आउँछ, एकछिन त अलमल्ल बनाइन्छ, हो किन जस्तो बनाइन्छ, अनि फेरि अध्ययन गर्नुपर्ने हुन्छ। उसको पक्षबाट हामीले हेर्ने हो भने यो धेरै गाह्रो कुरा हो है, आइजकको तर्फबाट हेर्ने हो भने। तर जुन समयमा उसले थाहा पायो कि अब मैले अघि भने चाहिँ मलाई चाहिँ मार्न ल्याएको रहेछ भनेर, नाच्न ल्याएको रहेछ भनेर, इसहाकको हिसाबले चाहिँ यो एकदमै दर्दनाक कुरा हो। यो छोरालाई यो बुवाको निम्ति कति अमिलो भरिन्थ्यो होला त्यो चिजलाई जुनीभरि लिएर बसेको भए, होइन? मेरो बाउले चाहिँ मलाई यस्तो गरेको, धन्न परमेश्वरले बोलिहाल्नुभयो स्वर्गदूतद्वारा, नत्र चाहिँ मलाई मारिहाल्ने थियो। तर हामी विश्वासीहरूको के भन्छौँ भने प्रभु कति महान उसको विश्वास, उसको एकलौटे पुत्रलाई पनि उसले चाहिँ दिनलाई तयार थियो। प्रभुलाई महिमा भएको होस्। हामी यहाँ हाम्रो येशू प्रभु र परमेश्वर पिताको सम्बन्ध पनि हामी देख्न सक्छौँ, एकलौटे पुत्र दिएको है। अब्राहमले पनि त्यही कुरालाई चाहिँ इतिहासमा पहिल्यै देखाइसकेको छ। जुन कुरा हुनेवाला थियो त्यो कुरा चाहिँ यहाँ देखाइएको छ। अनि जुन अल्झेको यो थुमाको बारेमा हामीले अस्ति नै रेजुरेक्सन डेमा पनि केही कुराहरू चाहिँ हामीले थप्न पाएका थियौँ। प्रभुलाई महिमा भएको होस्। कति मानिसलाई चाहिँ कैयौँ समयसम्म थेरापी गर्नुपर्ने हुन्छ त्यो चोटको कारण। तर अब्राहम र इसहाकको बिचमा चाहिँ त्यस्तो कुनै बिटुलो सम्बन्ध आएको हामी बाइबलमा देख्दैनौँ। जब तपाईँ र हामी प्रभुमा विश्वास गर्न थाल्छौँ नि, हामी बिच बिटुलो होइन, अमिलो चिज पनि गुलियो हुन्छ, किनकि ख्रीष्ट हाम्रो जीवनमा हुनुहुन्छ जो महभन्दा पनि गुलियो हुनुहुन्छ। हामी जति प्रभुलाई बुझ्दै जान्छौँ, चिन्दै जान्छौँ नि, हरेक सम्बन्ध चाहिँ मिठो हुँदै आउँछ, किनकि उहाँ मिठो गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई तितो त्यति बेला लाग्छ हरेक कुरा, जति बेला चाहिँ हामी प्रभुको त्यो मिठाससँग चाहिँ टाढा बस्छौँ। यो कुरालाई कसरी पुष्टि गर्न सक्छौँ भन्दाखेरि उत्पत्तिको पुस्तकमा जब इसहाकलाई मार्न लगिएको थियो, त्यसपछि जब ऊ फर्केर आयो, त्यसको केही पान्नापछि तपाईँले उत्पत्तिको 24 देख्नुहुन्छ है। उत्पत्तिको 24 तपाईँले देख्नुहुन्छ 6 को, अब्राहमले त्यसलाई भने, नोकरलाई भन्दैछ, तैँले मेरो छोराको लागि त्यहाँ मेरो छोरालाई त्यहाँ फर्काएर नलानु। जुन घरबाट, जुन समाजबाट म निस्केर आएको थिएँ त्यो समाजमा चाहिँ फेरि मेरो छोरालाई लिएर नजाऊ। हामी चाहिँ नयाँ गन्तव्यमा आइपुगेको छौँ। जुन ठाउँ चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो ठाउँमा आइपुगेको छौँ। अब यो प्रतिज्ञाबाट चाहिँ म फर्किनेवाला छैन र मेरो भावी सन्तानलाई पनि म फर्काउनेवाला छैन। त्यो कारणले गर्दा चाहिँ म त्यहाँ जाने होइन, बरु उसको लागि चाहिँ श्रीमती यता लिएर आउनु है, नोकरलाई मात्र पठाएको छ। मलाई मेरो पिताको घर र मेरो जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु। उहाँले नै आफ्ना दूत मेरो अघि अघि पठाउनु हुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। है त, एउटा पत्नी ल्याउनुको लागि चाहिँ भन्दैछ। प्रभुलाई महिमा भएको होस्।
यो चाहिँ एउटा बुवाको इच्छा, वयस भइसकेको छोरालाई होइन, मच्योर भइसकेको छोरालाई चाहिँ विवाह गर्ने हो, let's marry him, होइन। कसरी हामी थाहा गर्न सक्छौँ भन्दाखेरि अघि भएको इन्सिडेन्टले चाहिँ बाउ छोरा बिचको सम्बन्ध चाहिँ अमिलो भएको थिएन, बिटुलो भएको थिएन। यो कुरा कसरी हामी थाहा गर्न सक्छौँ? आउनुहोस् 24:66 र 67मा जाउँ। त्यसपछि आफूले गरेका सबै काम त्यस नोकरले इसहाकलाई बताए है। इसहाकलाई चाहिँ यो नोकर, जो नोकरले चाहिँ उसको लागि श्रीमती लिन गएको थियो, केटी मान्छे लिन गएको थियो विवाहको लागि, फर्केर आइसकेपछिको चाहिँ यो क्षण थियो। त्यसपछि आफूले गरेका सबै काम त्यस नोकरले इसहाकलाई बताए। इसहाकले रिबेकालाई, त्यो केटीको नाम चाहिँ रिबेका थियो है, इसहाकले रिबेकालाई आफ्नी आमा साराको पालमा लगे र विवाह गरे। अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। प्रभुलाई महिमा भएको छ। हामीलाई मन नपरेको मान्छेले त खाना मात्रै दिए पनि हामी खाँदैनौँ, तैँले बनाएको खानुपर्छ भन्थ्यो। जो मान्छेसँग रिस उठ्छ नि है, हाम्रो मन त्यतिसम्म हुन्छ, त्यो मान्छेको घर पनि गइँदैन, त्यो मान्छेसँग एउटै घरमा बस्नु भनेको त झन् त्यो जायजै छैन। यो बुवाले धेरै नै अप्ठ्यारो पर्ने काम गरेको थियो इसहाकलाई, इसहाकको पक्षबाट। एउटा साधारण हामी प्रभुको प्रेमलाई भन्दा पनि संसारको आँखाले एकचोटि हेर्ने हो भने चाहिँ धेरै अप्ठ्यारोमा पारेको थियो त्यो अवस्थामा। तर पनि इसहाकले जब थाहा पायो कि मेरो बुवाले चाहिँ मेरो लागि एउटा विवाह गर्नको लागि एउटा स्त्री हेर्नलाई यो नोकरलाई पठाएको रहेछ र ल्याएको जुन स्त्री छ उसलाई चाहिँ के गर्यो उसले, सबैभन्दा पहिला त उसले रेस्पेक्ट गर्यो, त्यो चिजलाई आदर गर्यो। अनि आदर गर्नुको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटा डर हुनुपर्छ, डरको आदर, एउटा चाहिँ प्रेमको आदर हुन्छ है। कुनै छोराले चुरोट खान्छ, लुकी लुकी चुरोट खाँदैछ, बुवा त्यो गल्लीबाट बाटोबाट आउँदैछ भने उसले त्यो चुरोटलाई लुकाउँछ। यो कारण होइन कि म बुवाको अगाडि चाहिँ लाजले चुरोट नखाएको होइन, ऊ चाहिँ डरले चुरोट नखाएको। जो मान्छेले प्रेम र अदबमा चुरोट खाँदैन नि, उसले चाहिँ के भन्न ठान्छ भन्दाखेरि यसले चाहिँ मेरो परिवारलाई चाहिँ अनादर गर्छ, यो समाजमा बसेर चाहिँ म त्यो चुरोट खान सक्दिनँ। म एउटा उदाहरण मात्र दिँदैछु। जसले त्यो सम्बन्धलाई बुझ्छ नि, त्यो सम्बन्धलाई चाहिँ उसले आदर गर्छ। इसहाकले चाहिँ त्यो सम्बन्धलाई आदर गर्दैछ, पहिलो प्राथमिकता है। प्रभुलाई फेरि महिमा भएको होस्। र प्रेम सम्बन्ध चाहिँ यसमा छ भनेर चाहिँ कसरी थाहा पायो भन्दाखेरि अब्राहमले इसहाकलाई कति प्रेम गर्छ भन्ने कुरा उसलाई ल्याइदिएको श्रीमतीको आधारमा पनि हामी थाहा गर्न सक्छौँ। र देख्दै नदेखिएको केटीलाई उसले आफ्नो श्रीमतीको रूपमा जीवनभर सङ्गनीको रूपमा चाहिँ लिँदैछ। इसहाकले त देखेको पनि छैन, त्यो नोकरले ल्याएपछि मात्रै उसले देखेको थियो। प्रभुलाई महिमा भएको होस्। तपाईँलाई सरसर्ती अगाडिको यो खण्ड हेर्ने हो भने हामी 24को खण्डमा छौँ है, 24को 66 र 67मा ऊ यति बेलामा के गर्दै थियो भन्दाखेरि तब रिबेका र तिनका हजुर 63मा है, मैले त्यहाँ राखेको छैन वचन। इसहाक 24को 63मा इसहाक साँझ पख एकाग्रताका निम्ति बाहिर निस्केका थिए। उनले आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेको देखे। प्रभुलाई महिमा भएको छ। यो एकाग्रताको शब्दलाई चाहिँ इङ्ग्लिस बाइबलले चाहिँ मेडिटेसनको वर्ड राखेको छ। किन भन्दाखेरि उसले सानैदेखि बाउ र आमाले प्रभुप्रति श्रद्धा, आदर र भक्ति गरेको उसले देखिरहेको थियो है। परमेश्वरको त्यो आवाजलाई, परमेश्वरको वचनलाई चाहिँ पालन गरिरहेको, त्यो प्रतिज्ञालाई चाहिँ नदेखेको कुरालाई पनि विश्वास गरेर चाहिँ उनीहरू अडिग भएर बसेको उसले त्यो कुराहरू चाहिँ थाहा गरेको थियो। कति कुरा त आमा बाउले पनि भन्छ नि, हाम्रो कति उमेरसम्म बच्चा भएको थिएन, त बल्ल बल्ल जन्मिस् परमेश्वरको अनुग्रहको कारण। यी कुराहरू चाहिँ उसले सुनेको छ। र मेडिटेसन चाहिँ के गर्दै थियो भने ऊ प्रार्थनामा चाहिँ संलग्न थियो। अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि जुन मेडिटेसन भन्छ नि, त्यो मेडिटेसनलाई चाहिँ हामीले उल्था गर्ने हो भने चाहिँ ऊ के गर्दै थियो, परमेश्वरसँग वार्तालाप गर्दै थियो। ऊ जङ्गली जनावरसँग कुरा गर्दै थिएन। जो मान्छेले परमेश्वरसँग समय बिताउँछ उसलाई क्षमा दिन र प्रेम गर्न आउँछ। जो मान्छेले परमेश्वरमा समय बिताउन थाल्छ उसले चाहिँ परमेश्वरले दिएको हरेक सम्बन्धलाई चाहिँ आदर गर्न उसलाई आउँछ। जसले चाहिँ परमेश्वरसँग सम्बन्ध बिताउँदैन ऊ चाहिँ के हुन्छ, दोष लगाउनु मात्र थाल्छ। हामी त दोषबाट मुक्त भएको जन, आज हाम्रो यो जिम्मेवारी हो कि हामी अरूलाई पनि दोषबाट मुक्त गर्न सकौँ। प्रभुलाई फेरि महिमा भएको होस्। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई क्षमा नमागिकन चाहिँ क्षमा दिनु भएन।
क्षमा नमागिकन चाहिँ उहाँले क्षमा दिनु भएन। तपाईँले क्षमा माग्नु भएको कारणले गर्दा क्षमा दिनुभयो हो। हामी हृदयबाट चाहिँ क्षमा गरी पठाउँछौँ, तर त्यो मान्छेमा बदलाव चाहिँ त्यो दिनमा मात्र आउँछ जुन दिन चाहिँ उसले पश्चाताप गर्छ। Not regret, रिपेन्टेन्स है, पछुतो होइन, पश्चाताप। चोरलाई चोर्दाखेरि समात्यो भने के गर्छ? उसले पछुतो गर्छ। तर जो चोरिरहेको छ कहिले पक्रिएको छैन र पश्चाताप गर, अब आइन्दा जीवनमा कहिले छोड्दिनँ, यो राम्रो काम होइन भनेर जब छोड्छ नि त्यो चाहिँ उसको साँचो पश्चाताप हुन्छ। हामी चाहिँ पश्चाताप गरेर क्रिस्टको प्रेमलाई ओगटेको मान्छे हो। अनि त्यही सन्दर्भ र त्यही व्यवहार चाहिँ हामीले संसारको मान्छेलाई देखाउनुपर्छ। किनकि क्रिस्टलाई आँखाले नदेख्नेहरूले पनि क्रिस्चियनहरूलाई चाहिँ आँखाले देखिरहेको हुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्, प्रभुलाई फेरि महिमा भएको होस्। इसहाकले चाहिँ यो जानेको थियो कि मेरो बुवा चाहिँ परमेश्वरको जन हो। त्यसले चाहिँ यो छोरालाई पनि एक कदम परमेश्वरमा हिँड्ने मौका मिलेको छ। आज हरेक बाबुआमाको चाहिँ हाम्रो कर्तव्य चाहिँ यो कि हाम्रो हिँडाइमा चाहिँ उनीहरूले पनि त्यही पाइलामा अगाडि बढ्न सकोस्। हाम्रो प्रार्थना र हाम्रो जीवनशैलीबाट चाहिँ उनीहरूले केही सिक्न सकोस्। अर्को पात्र है, बाइबलको अर्को पात्र, अहिले हामीले पुरानो करारबाट लियौँ, अब एउटा नयाँ करारबाट लियौँ। कसैले निन्द्रा लागिरहेको छ भने भनिहाल्नुहोस् है छेउको मान्छेलाई, मलाई निन्द्रा लागेको छैन आज भनेर। अर्को पात्र चाहिँ जोसेफ है, नयाँ करारमा सुसमाचारको पुस्तकमा उहाँको केही जिक्रीहरू गरिएको हामी देख्छौँ। मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ, वास्तविक रूपमा भन्दा चाहिँ उहाँको मूल्याङ्कन चाहिँ एकदमै कम्ती भएको जस्तो लाग्छ मलाई बाइबलमा है। किन भन्दाखेरि जुन च्यालेन्जिङ यो व्यक्तिले उठाएको छ नि, त्यो च्यालेन्जिङ एउटा पुरुषलाई उठाउनुको लागि चाहिँ it's not easy. म छोरा मान्छे भएको कारणले गर्दा म भन्दैछु है, त्यो चाहिँ सजिलो छैन। यो व्यक्तिको जीवनमा धेरै उतार चढाव आयो अनि यो धेरै उतार चढावबाट गुज्रेर पनि गयो। यो सांसारिक रूपमा संसारको लागि चाहिँ येशूको पिता हुनुहुन्थ्यो है। प्रभुलाई महिमा भएको होस्। There was no interactions or physical relationship between Mary and Joseph जब येशू प्रभु जन्मिनु भएको थियो होइन, भर्जिन बर्थ। संसारको धेरै किताबहरूमा तपाईँले पाउनुहुन्छ येशूको नाम ईसा पनि भनिन्छ होइन, ईसा मसीह पनि भनिन्छ। त्यो किताबहरू हामी धेरै धर्म ग्रन्थहरूमा पनि भेटाउँछौँ जो चाहिँ कन्याबाट जन्मियो। त्यसलाई धेरै व्याख्या गर्नु पर्दैन। प्रभुलाई फेरि महिमा भएको होस्। अनि यो युसुफ भन्ने व्यक्तिले चाहिँ के गर्यो भन्दा सबैभन्दा पहिला मरियमलाई सुरक्षा दियो होइन, एउटा नारी जातिलाई, एउटा स्त्री जातिलाई। मलाई एकजनाले सोध्नु भएको थियो, नारी जातिलाई त एकदमै हेपिएको छ बाइबलमा भनेर, दुई तिन ठाउँमा पुरानो करारको खण्डहरू चलो फेसबुकतिर पनि कति इन्टरेक्ट भइरहेको हुन्छ मानिसहरूको होइन, धर्म सम्बन्धी यताउता। आधी मात्रै कुरा गऱ्यो भने त आधी मात्रै बुझ्छ नि त, खोज्ने मान्छेले पुरै पुनर् के भन्छ अब आर्कियोलोजिस्टहरूले के गर्छ, कहीँ खन्यो भने केही चिज भेटेपछि उसले कहाँसम्म जान्छ भन्दाखेरि यो आयो कहाँबाट होइन, कुन समयको थियो, केसँग सम्बन्धित थियो, अनि जुन वस्तु मेरो हातमा छ यो के हो, धेरै कुराहरू चेक गर्ने गर्छ। अनि एउटा साँचो रूपमा जसले प्रश्न गर्छ नि उसले कि चाहिँ कसैबाट एकछिन यसो छ्यास्सै सुनेर त्यत्तिकै भरमा त्यही क्वेसन लिएर हिँडिरहेको हुन्छ, उसलाई त्यो एन्सरसँग सरोकार छैन। उसको काम के भन्दा how to interrupt. अनि एउटा चाहिँ के हुन्छ भन्दा how to entertain भन्ने हुन्छ फेरि होइन, कसरी मान्छेको एट्र्याक्सन चाहिँ मैले लिने भनेर। अनि एउटा चाहिँ के हुन्छ भन्दा इन्टेलेक्चुअल बन्नुको लागि चाहिँ लेस वेट लेस लिसन। प्रभुलाई महिमा भएको होस्। बाइबलले चाहिँ यसरी देखाएको छ नारी जातिलाई, जब येशू प्रभु जन्मिनु भयो नि, जसलाई हामी प्रभु हाम्रो के भन्छ हाम्रो उद्धारक भनेर हामी जसलाई मान्छौँ, उहाँ जन्मिँदाखेरि पुरुष जातिलाई प्रयोग नै नगरिकन एउटा स्त्री जातिलाई मात्रै प्रयोग गरेर चाहिँ उहाँ जन्मिनु भयो। योभन्दा ठुलो सम्मान स्त्री जातिको लागि अरू के हुनसक्छ है। प्रभुलाई महिमा भएको होस्। स्त्री जातिलाई अहिले पनि केमा गन्छ, इभन हाई हाम्रो युरोपियन अमेरिकन सोसाइटी अथवा इङ्ग्लिस सोसाइटीमा पनि के अझै पनि फर्स्ट क्लासमा पर्दैन। जबमा जाँदा पनि there is some priority for male. प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर चाहिँ लाखा र पाखो गर्ने परमेश्वर हुनुहुन्न, र जो चाहिँ होचिएको छ नि उहाँलाई नै उचाल आउनुभएको हो हाम्रो परमेश्वर। त्यसैले त उहाँले काम पनि पहिला सुरुमा कहाँबाट सुरु गर्नुभयो? गालिलबाट सुरु गर्नुभयो, संसारको सबैभन्दा तल्लो ठाउँ होइन, जहाँ चाहिँ फ्रेस वाटर पाइन्छ 200 मिटर तल। कस्तो अचम्मको ठाउँ परमेश्वरले बनाउनु भएको। उहाँले कहाँबाट काम गर्नुभयो भने त्यो भेगको सबैभन्दा तल्लो स्थानबाट चाहिँ उहाँले काम गर्न थाल्नुभयो। मेरो वचन चाहिँ त्यतातिर थिएन, प्रभुलाई नै महिमा होस्। यो युसुफले जब मरियमलाई आफ्नो के भन्छ मङ्गेतरको रूपमा लिएको थियो। उसले सबैभन्दा पहिला चाहिँ त्यो मरियमलाई चाहिँ सुरक्षा दिएको थियो। नाबालक येशूलाई पनि उहाँले सुरक्षा दिएको थियो। आर्थिक कुराहरूबाट चाहिँ उसले केही सहायता गर्नुपर्ने, आफूसँग भएको कुराहरू खर्चेर पनि उनीहरूलाई चाहिँ जगेर्ना अथवा चाहिँ भनौँ न हिफाजत गरेर राखेको थियो। पुरुष जातिलाई चाहिँ सबैभन्दा गाह्रो के हुन्छ भन्दा तिम्रो गर्भमा अर्कैको बच्चा छ, म किन सम्हाल्ने होला? प्रभुलाई महिमा भएको होस्। जबसम्म हाम्रो जीवनमा परमेश्वर बोल्नुहुन्न नि हामीलाई काम गर्न गाह्रो हुन्छ। युसुफको जीवनमा पनि परमेश्वरले बोल्नुभयो। अनि त्यो सुन्नको लागि चाहिँ के हुनु पर्यो भने हाम्रो आत्मिक कानहरू चाहिँ सधैँ खुल्ला हुनु। हाम्रो कानहरू खुल्ला छैन भने चाहिँ हामी सुन्न सक्दैनौँ। अनि हामीले सुन्न सकेन भने चाहिँ के हुन्छ, हाम्रो निर्णय चाहिँ गलत हुन्छ। उसले नसुनेको भए पनि उसको निर्णय गलत हुन्थ्यो त्यो दिनमा। सुन्नको लागि चाहिँ परमेश्वरले हामीलाई दुईटा कान दिनुभएको छ, बोल्नुको लागि एउटा मुख। नत्र सायद दुईटा मुख दिनुहुन्थ्यो होला, यता यता कान चाहिँ यतापट्टि हुन्थ्यो होला, कस्तो अनौठो देखिन्थ्यो होला है हामी। तर यसको अलावा पनि एउटा सिकर्मी पनि थियो है। मत्ती 13:55 भन्छ, हामी प्रश्नबाटै थाहा पाउँछौँ यहाँ, के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन् भन्ने प्रश्न गरिएको छ है। तपाईँले सुसमाचारको चारवटा पुस्तकहरू पढ्नुभयो भने यी कुराहरू तपाईँले भेट्नुहुनेछ। यहाँ सिकर्मीको छोरा होइन भनेर चाहिँ भन्नुको कारण चाहिँ युसुफलाई चाहिँ सिकर्मीको उसको चाहिँ पेसा भएको कारणले गर्दा चाहिँ यहाँ सिकर्मी देखाइएको छ। येशूको पढाइ लेखाइ र उसको हुर्काइमा युसुफको ठुलो योगदान भएको हुनुपर्छ, किनकि त्यो समयमा छोरी मान्छेले भन्दा पनि विशेष घरलाई रेखदेख गर्ने र कमाएर खुवाउने चाहिँ छोरा मान्छेले गर्थ्यो। अनि त्यो जिम्मेवारी चाहिँ युसुफले लिएको थियो है। बाइबलले युसुफलाई अब्राहम जस्तै धर्मी व्यक्ति पनि भनेको छ। धर्मी व्यक्ति हुनुको लागि के हुनु पर्यो भन्दाखेरि परमेश्वरको चालमा चल्नु पर्यो है। मत्ती 1:19। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले उसको निर्णय कस्तो थियो हेर्नुहोस् है। उनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। जब यो कन्याले, जब यो स्त्रीले पेट बोकी, त्यसपछि चाहिँ यो व्यक्तिले के गर्यो भने म संसारको अगाडि यसलाई निर्लज बनाउँदिनँ, यो संसारको अगाडि म यसलाई बेइज्जत गर्दिनँ, तर म सुटुक्क यसलाई चाहिँ के गर्छु, योसँग सम्बन्ध चाहिँ विच्छेद गर्छु भनेर। जब यति बेला उसले यो सोचेको थियो, स्वर्गदूतले चाहिँ तुरुन्तै उसँग बोलेको थियो। यो सुटुक्कै गर्नु भनेको तपाईँले बाइबललाई निहालेर पढ्नुहुन्छ भने के बुझ्नुहुन्छ भन्दाखेरि म एउटा उदाहरण पनि दिन्छु त्यसपछि। पुरानो करारमा जब हामी व्यवस्थाको पुस्तकमा जान्छौँ, कुनै पनि व्यक्ति जसले चाहिँ के भन्छ लस्टफुल काम गरेको हुन्छ, त्यसलाई चाहिँ ढुङ्गा हालेर मार्ने चाहिँ व्यवस्थाको नियम छ। सहरबाट बाहिर रहेर ढुङ्गाले हान्ने, ढुङ्गाले हानेरै मात्रै मार्ने, त्यो चाहिँ नियम छ। तर त्यो कुरालाई यो जो धर्मी व्यक्ति छ उसले के गरिरहेको छ, आफूले पाएको धर्मलाई पनि उल्लङ्घन गर्दैछ। याद गर्नुभयो, उसले पाएको व्यवस्था अनुसार त के गर्नुपर्छ, मरियमलाई ढुङ्गाले हान्नुपर्छ। प्रभुलाई महिमा भएको होस्। तर हाम्रो परमेश्वर त ढुङ्गा खानेहरूलाई पनि बचाउने परमेश्वर हुनुहुन्छ। जब त्यो स्त्रीलाई लिएर आएको थियो नि, व्यभिचारी स्त्रीलाई, जसले चाहिँ परपुरुषसँग सम्बन्ध राखेर जुन त्यो बथानले लिएर आएको थियो नयाँ करारमा जुन तपाईँले पढ्नु भएको छ होइन, यो कुराको लागि कुरा गर्दैछुइनँ म, जुन अर्कै सन्दर्भ छ। जब लिएर आएको थियो येशू प्रभुको अगाडि, येशू प्रभुले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो मान्छेले पहिलो ढुङ्गा हान्नु जसले जीवनमा कहिले पाप गरेको छैन, जसले जीवनमा कहिले पाप गरेको छैन त्यो मान्छेले चाहिँ ढुङ्गाले हान्नु भनेर चाहिँ येशू प्रभु बस्नुभयो। ढुङ्गाले हान्ने अधिकार कसलाई थियो? येशू प्रभुलाई मात्रै। कहिले पाप नगरेको मान्छेले चाहिँ ढुङ्गै उठाउनु भएन र ढुङ्गा उठाएका मानिसहरूले चाहिँ एउटा न एउटा कुनै पाप गरेको थियो। जब हामी प्रभुसँग लाइन हुन्छौँ नि, हामी ढुङ्गा उठाउने होइन कि ढुङ्गा खानेहरूलाई बचाउनेतिर लाग्छ। किनकि संसारमा त पीडा र दुःख त्यत्तिकै छ नि, दुःख पाएकोलाई के दुःख दिने? प्रभुलाई महिमा भएको होस्। विभिन्न धर्महरूले चाहिँ के गर्छ, के देखाउँछ, पाप गरेको मान्छेलाई चाहिँ नाच्नै पर्छ। प्रभुलाई महिमा भएको होस्। बाइबलले मात्रै भन्छ कि पापलाई चाहिँ म घृणा गर्छु तर पापीलाई चाहिँ म प्रेम गर्छु है। पापीलाई चाहिँ प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। पाप नगर्ने कुनै एउटा मान्छे पनि यो संसारमा छैन भनेर बाइबलले भन्छ। लोभ गर्नु, डाहा गर्नु, कसैलाई सेखी गर्नु, घमण्ड गर्नु सबै पापमै पर्छ होइन। सानो कुरा हुनु बित्तिकै मान्छे अर्कै हुन्छ, बिच्किसकेको हुन्छ, केही काम भएन फेरि लुक्रुक्क पर्छ, त्यो पनि पाप। प्रभुलाई महिमा भएको होस्। पापीलाई प्रेम गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई चुन्नु भएको छ। अनि यो युसुफले यो योसेफले चाहिँ के गर्यो भन्दाखेरि मरियमलाई चाहिँ एउटा आदरको हिसाबमा लिएर त्यो आमालाई गरेको आदरले चाहिँ जहिले पनि याद गर्नुहोस्, बुवा भन्ने व्यक्तित्वले जबसम्म आफ्नो श्रीमतीलाई प्रेम र आदर गर्दैन नि, त्यसको छोराछोरीले त्यो बुवालाई प्रेम र आदर गर्न गाह्रो पर्छ। त्यो बुवालाई चाहिँ त्यति बेलासम्म मात्र आदर गरेको जस्तो गर्छ जति बेलासम्म उसले हात उठाएर पिट्न सक्छ। जुन बेला त्यो छोरा अथवा छोरीले पनि पिट्न सक्ने अवस्थाको नौजवान हुन्छ नि, त्यसपछि उसले चाहिँ त्यो आदर गर्न छोड्छ। त्यो चाहिँ आदर होइन। मैले अघि नै भनेको चाहिँ उदाहरण त्यो हो। त्यो चाहिँ आदर होइन, त्यो चाहिँ डर मात्रै हो। डरमा चाहिँ प्रेम हुँदैन, प्रेममा चाहिँ बिल्कुल डर हुँदैन, अनि डरभित्र चाहिँ प्रेम पनि हुँदैन। त्यो चाहिँ के भन्दाखेरि एउटा करको मात्रै सम्बन्ध। करको सम्बन्ध चाहिँ धेरै टाढासम्म पुग्न सक्दैन। प्रभुलाई महिमा भएको होस्। येशूले चाहिँ हामीले युसुफलाई यो हिसाबले चाहिँ आदर गरेको हामी महसुस गर्न सक्छौँ, प्रेम गरेको महसुस गर्न सक्छौँ, थाहा गर्न सक्छौँ। किन भन्दाखेरि त्यो तपाईँलाई थाहा छ, हाम्रो येशू प्रभुलाई पनि सिकर्मी भन्छ, सिकर्मीको सिप जानेको भन्नु भन्छ हामी सुसमाचारकै पुस्तकमा। कोहीसँग केही चिज सिक्नको लागि चाहिँ होइन हो, सिक्नको लागि हामी डराएर सिक्न सक्छौँ, तर सिकाउने मान्छेले चाहिँ किन सिकाउँछ भन्दाखेरि यसले पनि केही गरेर खाओस् भनेर सिकाउँछ। भन्दाखेरि युसुफले चाहिँ येशूलाई प्रेम गर्दो रहेछ, ऊ पनि आफ्नो खुट्टामा चाहिँ उभिन सकोस् भनेर चाहिँ उसले सिकाउँदैछ मान्छेको हिसाबले। अनि येशू प्रभुले पनि उहाँसँग चाहिँ त्यो कामहरू, त्यो सिपहरू चाहिँ सिक्दैछ। युसुफ एउटा बलियो, इमान्दार अनि दया भरिएको अभिभावक थियो, नत्र उहाँले एउटा ठाउँबाट अर्को ठाउँमा नाबालक हुँदाखेरि त्यसरी लुकाई लुकाई लानु पर्दैन थियो हेरोदको आँखाबाट। अर्काको बच्चा हो नि त, अर्काको बच्चालाई आफ्नो नाम जबरजस्ती दिनुपर्ने, अनि त्यो बच्चालाई फेरि मार्न आयो भनेर फेरि लुकाउन लानुपर्ने। तपाईँलाई थाहा छ एउटा सहरबाट अर्को सहरमा जाँदा के हुन्छ? सबैभन्दा पहिला कमाएर खाने मान्छेको काम छुट्छ, घर छुट्यो, फर्केर आउँदाखेरि घर हुन्छ हुँदैन ग्यारेन्टी छैन। अनि जुन ठाउँमा जानुहुन्छ नि त्यो ठाउँमा जानुको लागि पनि फेरि केही रकम बोकेर जानुपर्ने हुन्छ, त्यहाँ पनि खर्च गर्नुपर्ने हुन्छ। त्यो सबै सिनेरियोलाई तपाईँले याद गर्ने हो भने युसुफ एउटा एकदमै असल व्यक्तित्व अनि असल अभिभावक भन्न लायकको व्यक्ति थियो है। प्रभुलाई फेरि महिमा भएको छ। अनि ठुलो कुरा अघि नै मैले भने चाहिँ युसुफ एउटा धर्मी मानिस थियो, तर धार्मिक नियमको विरुद्धमा चाहिँ उसले येशूलाई आफ्नो छोरा मानिरहेको थियो र उसले त्यो कुरालाई चाहिँ समाजसँग इन्कार गरेर समाजलाई नभनिकन बसेको थियो। उसले कहिले पनि भनेन यो मेरो छोरा होइन भनेर। किन भन्दाखेरि जुन समयमा भनिन्थ्यो त्यही समयमा चाहिँ मरियमलाई ढुङ्गाले हानिन्थ्यो। अविवाहित तर गर्भवती स्त्रीलाई कन्याले आफ्नो भनी ग्रहण गर्यो युसुफले। प्रभुको महिमा भएको होस्। परमेश्वरको आवाज सुनेको कारणले गर्दा चाहिँ ऊ एउटा आज्ञाकारी व्यक्ति बन्न सक्यो। आज हामीलाई परमेश्वरको आवाज सुन्न चाहिँ जरुरी छ। यो मृत्युदण्ड योग्यको सजायलाई वास्ता नगरी ऊ एउटा विशिष्ट पिताको उदाहरण जीवन चाहिँ हामीले देख्न सक्छौँ। म फेरि दोहोऱ्याउँछु, एउटा बुवाले असल आदर पाउनुको लागि चाहिँ उसले आफ्नो बच्चाको आमालाई चाहिँ आदर गर्न सिक्नुपर्छ, नत्र चाहिँ त्यो बुवाले असल आदर चाहिँ कहिले पनि जीवनमा पाउँदैन। ऊ बुढेसकाल हुँदाखेरि ऊ एक्लो हुन्छ, किनकि जन्म दिने आमालाई चाहिँ उसले प्रेम गर्न सिकेन। प्रेम गर्न चाहिँ हाम्रो परमेश्वरले सिकाउनुहुन्छ। हामीलाई दुःख दिनेहरूको लागि प्रार्थना गर्न चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। हाम्रो लागि कुभलो गर्नेहरूको लागि चाहिँ घुँडा टेकेर प्रार्थना गर्न चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। बलिरहेको अङ्गार जस्तो रिसमा चाहिँ परमेश्वरको वचन अथवा चाहिँ पानी लगेर खनाउनुको लागि चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। अनि त्यो परमेश्वरले तपाईँ र मलाई जुन प्रेमले चुन्नु भएको छ, आज हामीले चाहिँ कुन किसिमको रेस्पोन्स गर्नुपर्ने त्यो कुरातिर चाहिँ हामी जाँदैछौँ। मत्ती 1:24। योसेफ निन्द्राबाट बिउजेर परमप्रभुको दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। यो तपाईँहरूलाई मैले खालि कथा भनेको जस्तो मात्र नहोस् भनेर मैले वचनबाटै यति राखेको हो है। यसरी चाहिँ योसेफलाई जब स्वर्गदूतले, परमप्रभुका स्वर्गदूतले भन्न आयो, त्यसपछि चाहिँ उसले मरियमलाई आफ्नो श्रीमतीको रूपमा चाहिँ ग्रहण गरे। प्रभुलाई महिमा भएको होस्। परमेश्वर कैयौँचोटि, कैयौँ पटक, कैयौँ किसिमले बोल्नुहुन्छ तपाईँ हामीसँग। म तपाईँलाई यही उत्साह दिन्छु कि सुन्नुहोस् उहाँको आवाज, सुन्ने प्रयत्न गर्नुहोस्। कहिलेकाहीँ थाहा हुन्छ कि मैले यो काम चाहिँ अलिक गलत हो, यो काम चाहिँ अलिक नगरौँ, तर पनि होइन यसमा अलिकति फाइदा हुने भएर म यही गर्छु। परमेश्वरले चाहिँ बोलिरहेको हुन्छ नगर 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 भनेर, तर पनि हामी ढिप्पी गरेर चाहिँ त्यतातिर पुगिरहेको हुन्छ, जसले चाहिँ हामीलाई ठुलो फाइदा गर्दैन, उसले आखिरमा हानि नै गरेर छाड्छ।
एउटा बुवा भन्नाले शाब्दिक अर्थमा एउटा सहारा दिने व्यक्ति है, एउटा नाम दिने व्यक्ति, आफ्नो कमाइको अंश चाहिँ हाम्रो निम्ति खर्चिने व्यक्ति, हामीलाई उपलब्ध गराउने व्यक्ति, अनुशासनमा राख्ने व्यक्ति, आदरणीय बन्ने र बनाउन सिकाउने व्यक्ति, साथ दिने, सुरक्षा दिने, समय दिने, असल आचरण सिकाउने अनि असल उदाहरण बन्न सिकाउने, त्यो चाहिँ हाम्रो विशेष पिता बुवाको आचरण हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो घरलाई शुद्ध गर्छ, सफा गर्छ, बिग्रिने घरलाई चाहिँ उसले थामेर राख्छ। त्यो चिजले चाहिँ के गर्छ भन्दाखेरि बच्चाहरूलाई पनि त्यो कुरा सिकाउँछ। भत्केको घरमा कति दिन बस्न सकिन्छ? काहीँ न काहीँबाट पानी चुहिन्छ, पानी पऱ्यो। बुवा चाहिँ घरको छत हो, चुहिने प्वालहरू सबै टाल्नको लागि जिम्मेवारी लिएको व्यक्तित्व हो। प्रभुलाई महिमा भएको होस्। बाउ भन्ने शब्द यस्तो हो, हरेक मानिसलाई, हरेक पुरुषहरू धेरै जन्मिन्छन् तर हरेक पुरुष चाहिँ बाउ हुँदैन है। पुरुषहरू धेरै जन्मिन्छन् तर हरेक पुरुष चाहिँ बाउ हुँदैन। एउटा अभिषेक हो, एउटा आशिष हो प्रभुले दिएको, अनि यो परमेश्वरले दिएको एउटा जिम्मेवारी पनि हो। मेरो धरोहर तँलाई दिँदैछु, जुन सन्तान मैले दिएको छु नि, यो तेरो हविगतले पाएको चिज होइन, मैले दिएको धरोहर हो, मेरो रूपमा बनाइएको। यसलाई सुरक्षित गर, यसलाई फलाई फुलाई गर। परमेश्वरले चाहिँ त्यो भरोसा गरेर त्यो लोग्ने मान्छेलाई चाहिँ एउटा जिम्मा दिएको परमेश्वरको उपहार। त्यो उपहारलाई हामीले जब एउटा असल शैलीमा चाहिँ हुर्कनलाई सहायता गर्छौँ नि, उहाँ चाहिँ त्यसपछि विशिष्ट व्यक्ति अनि आदरणीय व्यक्ति बन्छ, जसलाई चाहिँ हामी बुवा भन्छौँ। त्यो चाहिँ हाम्रो आचरण हुनुपर्छ। प्रभुलाई फेरि महिमा भएको होस्। यूहन्ना 1:12, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। प्रभुलाई महिमा भएको होस्। तपाईँ र म है ख्रीष्टका जन। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। उहाँले सन्तान हुने अधिकार दिनुभएको कारणले गर्दा नि उहाँको पिता हुनुहुन्छ। कतिले चाहिँ यो कुराहरू जानेको हुँदैन, देखेको हुँदैन। 2 कोरिन्थी 6:18, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। हामी उहाँको सन्तान। असल बुवाको छोराछोरीको व्यवहार कस्तो हुनुपर्छ त? आँपको बोटबाट फलेको बोट, आँपको बोटमा फलेको फल के हुनुपर्छ? स्याउ कि सुन्तला कि आँप? असल पिताबाट जन्मिएको छोराछोरी असल पिता जस्तै हुनुपर्छ। त्यो चाहिँ हाम्रो उदाहरण है, त्यो चाहिँ हाम्रो उदाहरण र त्यो चाहिँ हाम्रो कर्तव्य। प्रभुलाई फेरि महिमा भएको होस्। आज यसै कारण हामी जुन जुन अवस्थामा भए पनि आफ्नो बुवालाई, बुवा कस्तो हुनुहुन्छ भन्दा पनि मेरो पिता परमेश्वर चाहिँ पूर्ण प्रेमिलो हुनुहुन्छ भनेर चाहिँ हामी त्यो बुवालाई क्षमा दिने प्रयत्न गरौँ है। किनकि त्यो पिताले चाहिँ हामीलाई क्षमा दिनुभयो, अब यो पितालाई चाहिँ हामी क्षमा दियौँ। चित्त दुखाइ अनेकौँ हुनसक्छ होइन, चित्त दुखाइ अनेकौँ हुनसक्छ। बेखुवामा गाली गर्ने, रक्सी खाएर आएर पिट्ने, जे पनि हुनसक्छ, मलाई थाहा छैन। कुनै कुनै यस्तो समस्या पनि हुनसक्छ जसलाई चाहिँ क्षमा दिनै गाह्रो छ। तर पनि प्रभुलाई धन्यवाद साथ यो भन्नु कि प्रभु तपाईँले मलाई क्षमा दिनुभयो, तपाईँले सक्नुहुन्न भने चाहिँ बरु घुँडा टेकेर प्रार्थना गर्नु, प्रभु मलाई सहायता गर्नुहोस् क्षमा दिनको लागि, मलाई सहायता गर्नुहोस् क्षमा दिनको लागि, त्यो गल्तीको लागि जुन गल्तीलाई चाहिँ मैले क्षमा दिन सकेको छैन। किनकि बोझ बोकेर चाहिँ धेरै बेर दौडिन सक्दैन। अनि क्षमा नदिनु भनेको चाहिँ सबैभन्दा ठुलो गह्रौँको भारी हो। त्यो भारी बोकेर चाहिँ हिँड्ने कोसिस नगर्नुहोस्। घाउमा पिप बोकेर त्यो घाउ कहिले निको हुँदैन, त्यसलाई फुटाउनै पर्छ। भारी धेरै बोकेको छ भने भारीलाई बिसाउनै पर्छ। यी बोझले लादिएकाहरू म कहाँ हो, म तिमीहरूलाई आराम दिन्छु है। त्यो आराम लिने ठाउँमा गएर चाहिँ त्यो बोझलाई चाहिँ राखिदिनुपर्छ। अनि मात्रै हामी आनन्दले हिँड्न सक्छौँ, नत्र त हामी ब्यालेन्समा पनि हिँड्न सक्दैनौँ। धेरै बोझ बोकेको मान्छे त ब्यालेन्समा पनि हिँड्न सक्दैन। म तपाईँलाई यही आग्रह गर्छु, तपाईँलाई कसले चित्त दुखायो त्यो आफ्नो ठाउँमा छ, प्रयत्न गर्नुहोस् क्षमा दिने, हल्का तपाईँलाई नै हुन्छ, हल्का तपाईँलाई नै हुन्छ। अनि तपाईँ हिँड्न थाल्नुहुन्छ, तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँ दौडिन थाल्नुहुन्छ, तपाईँ आफ्नो गन्तव्यमा चाँडै पुग्नुहुन्छ। भारी बोकेको मान्छे चाहिँ ढिलो हुन्छ गन्तव्य पुग्नको लागि। अनि यो बोझको भारी र दुःख अनि यो पीडाको भारीलाई चाहिँ त्यागिदिनु भएको होस्। त्यही भएर बरु प्रभुलाई यही भन्नु कि प्रभु मलाई जसरी तपाईँले मलाई क्षमा दिनुभयो म पनि त्यसरी क्षमा दिन्छु, अथवा चाहिँ मलाई क्षमा दिनको लागि सहायता गर्नुभएको होस्।
किनकि संसारको बुवा तपाईँ र म जस्तै पापी है। वचनले के भन्छ बाइबलले? संसारको हरेक मानिस पापी, रोमीको पुस्तकले भन्छ है। पाप नगर्ने व्यक्ति नै छैन रे। तपाईँ र मेरो बुवा पनि त्यसै यही क्याटेगोरीमा पर्नुहुन्छ। मैले सानो गरेँ होला, उहाँले ठुलो गरे होला, अथवा उहाँले सानो गरे होला, मैले ठुलो गरेँ होला। गर्नु त दुवैले गरे नि। लाख रुपियाँ के भन्छ, $1000 चोर्ने चोरले के भन्दैछ, he theft, he robbed $1 million रहेछ। अनि पुलिसले भन्यो, तैँले पनि त रोब गरिस्, तर मैले 1000 मात्रै चोरेको नि त। पुलिसको लागि दुवै चोर, हाम्रो परमेश्वरको लागि दुवै नै पापी हो। नत्र वचनले यस्तो भन्ने थिएन। मत्ती 7:9, 10, 11, 12, तिमीहरूमध्ये कुन मानिस होला जसले छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला है। 11, यसकारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीहरूलाई, हेर्नुहोस् है, यो बाउहरूलाई भन्दैछ, तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई, अभिभावकलाई भन्दैछ। येशू प्रभुले भन्दै हुनुहुन्छ है, असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुन्छ होला, दिनुहुनेछ। प्रभुलाई महिमा भएको होस्। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। प्रभुलाई फेरि महिमा भएको होस्। एउटा फटा मान्छेले पनि आफ्नो छोराछोरीलाई चाहिँ मिठाई खुवाउनुपर्छ। सबै ठाउँमा लुटेर लिएर आउँछ, सबैलाई ठगेर लिएर आउँछ, घरमा ल्याएपछि आफ्नो छोराछोरीलाई चाहिँ उसले मिठाई खुवाउँछ। पाप गरेर पनि असल काम गर्न कोसिस गर्छ आफ्नो जन्ममा। धेरै बाउहरू त्यो किसिमको असल व्यक्तिहरू हुनसक्छ, तर परमेश्वरले फेरि वचन यो पनि थपिदिनु भयो त्यहाँ, मानिसहरूले तिमीहरूलाई जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। तपाईँ त्यो मान्छे तपाईँसँग सधैँ रिसाइरहेको छ चाहनुहुन्छ भने तपाईँ रिसाइराख्नुहोस्, होइन मलाई अरूले पनि प्रेम गरोस् र म पनि प्रेम गर्न सक्छु। प्रभुले चाहिँ हामीलाई नैतिक शिक्षा सिकाउनुहुन्छ, स्वर्गीय शिक्षा सिकाउनुहुन्छ, किनकि उहाँको जिम्मेवारी चाहिँ स्वर्गको पितासँग हामीलाई सधैँ जोडेर राख्नु। प्रभुलाई फेरि महिमा भएको होस्। पिता, फादर, यो जीवन चाहिँ यही पवित्र वचनले भनेको जस्तै व्यवहार गर्न सकौँ हामी। यो नै स्वर्गीय पितालाई एउटा असल उपहार, अनि हाम्रो जीवनशैलीले उहाँलाई चाहिँ महिमा, हाम्रो जीवनशैलीबाट नै उहाँलाई चाहिँ महिमा भइरहेको हुन्छ। हामी त्यो गर्न सकौँ। हामी यति त भनौँ, प्रभु म सक्दिनँ, तर तपाईँले मलाई मद्दत गर्नुहोस्, किनकि मागेको कुरा पुर्याउन सक्नुहुने परमेश्वर हुनुहुन्छ तपाईँहरू मेरा। अनि त्योभन्दा पनि अझै बढ्ता चाहिँ उहाँ के हुनुहुन्छ भने, उहाँ परमेश्वरमा मात्रै सीमित रहनु भएन, उहाँ त हाम्रो पिता पनि हुनुहुन्छ, हाम्रो अब्बा पनि हुनुहुन्छ, हामीलाई जुटाउने यहोवा यिरे चाहिँ हाम्रो बुवा हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको छ। 1 यूहन्ना 3:1, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। यो चाहिँ च्यालेन्जिङको वचन है। तपाईँ र मलाई चाहिँ के भन्नुभयो भन्दाखेरि वचनले, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। हामी चाहिँ परमेश्वरका सन्तान हौँ। त्यसैको सिधै फेरि अर्को वचन के आएको छ, यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। ख्रीष्टलाई नचिनेको कारणले गर्दा चाहिँ हामी परमेश्वरको सन्तान भन्ने चिन्न पाएको छैन। अब हाम्रो कर्तव्य चाहिँ के भन्दाखेरि त्यो ख्रीष्टलाई चिनाउनुको लागि चाहिँ हामी असल क्रिस्चियन भनेर जिउन थालौँ है। हाम्रो असल जिवाई, असल क्रिस्चियन जिवाईले चाहिँ हाम्रो यो पितालाई चिन्छ र उसले पनि सन्तान हुने मौका पाउँछ। हामी चाहिँ अवरोधको कारण नबनौँ कसैको सन्तान बन्ने। त्यो जिम्मेवारी र त्यो अधिकार चाहिँ तपाईँलाई हामीलाई परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले चाहिँ जिम्मेवारी पाएको व्यक्ति, सन्तान भनेर जब केही चिज आउँछ नि, जस्तो तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँ छोरा अथवा छोरी हुनुहुन्छ, आफ्नो घरको तपाईँ जेठो बाठो हुनुहुन्छ भने त्यो घरको आवश्यकता चाहिँ तपाईँको जिम्मेवारी हो है। त्यो घरमा पुर्याउनु पर्ने, खाँचो पुर्याउनु पर्ने चाहिँ नभए पनि भए पनि जुटाउनु पर्ने चाहिँ तपाईँको जिम्मेवारी हो। प्रभुलाई महिमा भएको, जुटाउने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। हाम्रो काम चाहिँ यो मात्रै छ, उहाँले भन्नुभएको वचनअनुसार हामी जिउँ र अरूलाई देखाउँ। ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि म क्रिस्चियन जस्तै उहाँ देखिनुहुन्छ, त्यो किसिमको व्यवहार चाहिँ हामी देखाउन सकौँ। र फेरि पनि म भन्दछु, संसारमा कोही पनि धर्मी मानिस छैन, वचनले भन्दछ हामी सबै पापीहरू। तर पापलाई चाहिँ उहाँले सिन्दुर रङको पापलाई पनि चाहिँ एउटा क्षमाको कारणले गर्दा, हृदयको पश्चातापी क्षमाको कारणले गर्दा चाहिँ उहाँले कपास चाहिँ सेतो र हिउँ जस्तो सेतो कहिल्यै नसम्झिने गरी उहाँले हामीलाई चाहिँ चोखो तुल्याउनु भएको छ। त्यो परमेश्वरको परिचय र त्यो परमेश्वरको चाहिँ पहिचान बनेर चाहिँ हामी हाम्रो समाजमा, हाम्रो घरमा हामी जान सकौँ। यो नै स्वर्गीय पितालाई चाहिँ असल फादर्स डेको गिफ्ट हुन्छ। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँ हाम्रो अब्बा हुनुहुन्छ। प्रभु, साँच्चै नै कमजोर मान्छेहरूलाई भेला गरेर पनि तपाईँ उचालिन चाहनुहुन्छ। प्रभु, माटोले बनाएको मानिसलाई आज तपाईँले स्वर्गमा घर तयार पार्नलाई तपाईँ जानुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज आफ्नै सास फुकेर हामीलाई नयाँ जीवन दिनुभएको छ। तपाईँको मृत्यु, गडाइ अनि पुनरुत्थानको शक्तिमा प्रभु आज हामी समेटेका छौँ। तपाईँको त्यो विशाल योजनाको लागि धन्यवाद। अनि प्रभु, आज तपाईँको त्यही उपस्थितिमा हामी आएर प्रार्थना गर्न चाहन्छौँ। हामीले जो जतिलाई क्षमा दिन सकेका छैनौँ प्रभु, हामीलाई क्षमा दिने साहस र शक्ति दिनुहोस्। हामीलाई सहायता गर्नुभएको जुन प्रेमले तपाईँले हामीलाई अँगाल्नुभयो, त्यही प्रेमले हामी अँगाल्न सकौँ। हामीलाई सहायता गर्नुभएको होस् प्रभु। यो जीवनको बोझलाई चाहिँ तपाईँको वेदीमा ल्याएर राख्न सकौँ। ए बोझले लादिएकाहरू म कहाँ हो, म तिमीहरूलाई आराम दिन्छु भन्नुहुने तपाईँ मात्र हुनुहुन्छ प्रभु। अनि हाम्रो बोझहरू चाहिँ आज तपाईँमा बिसाउँदछौँ। हामी हल्का हुन चाहन्छौँ प्रभु, गरुङ्गो भारीहरू बिसाउन चाहन्छौँ। अनि तपाईँको साथ साथमा भइकन तपाईँको आवाज सुन्न चाहन्छु प्रभु। तपाईँले देखाउनु भएको बाटोमा हिँड्न चाहन्छु, ताकि तपाईँको परिचय बोकेका हामी प्रभु तपाईँको महिमा गर्न सकौँ, तपाईँले चिनाउन सकौँ अनि प्रभु तपाईँलाई महिमा दिन सकौँ। हाम्रो जीवन चाहिँ तपाईँको निम्ति एउटा असल सुगन्धित धूप जस्तो बन्न सकोस्। येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा आमेन। हजुर सबैलाई फेरि जय मसीह।